नमस्कार, नमस्कार, नमस्कार दर्शकवृन्द, नमस्कार। म फेरि पनि मेरो दोमुखा युट्युब च्यानलमा आइसकेको छु र यो काठमाडौँ बुढानिलकण्ठदेखि माथि लगभग हिँडेर जाँदाखेरि 1 घन्टा लाग्दछ दर्शकवृन्द। यहाँ एउटा स्तूपा छ, जुन स्तूपाको नाम हो दर्शकवृन्द जमचेन विजय स्तूपा। र यहाँ पनि हजुरलाई म देखाउँछु, जुन यो जमचेन विजय स्तूपा भनेर भनिन्छ। यसको निर्माण लगभग यहाँ स्थानीय व्यक्तिहरूको अनुसार यो 7-8 वर्ष भयो यो स्थापना भएको भन्ने भनाइ छ दर्शकवृन्द। र तपाईँहरूलाई म यहाँ थोरै यसको दृश्यहरू देखाइरहेको छु र तपाईँहरू यो दृश्य हेरेर तपाईँ आइपुग्नु भएको छैन भने पनि तपाईँहरू यो जमचेन विजय स्तूपा दृश्य अवलोकन गर्न सक्नुहुनेछ। र हेर्नुहोस्, यो मूल गेट हो दर्शकवृन्द। म अब यो मूल गेटबाट भित्र प्रवेश गर्दैछु। दर्शकवृन्द, यहाँनिर सानोतिनो व्यापार व्यवसायहरू पनि मानिसहरूले राखेका छन् र तपाईँहरू हेर्न सक्नुहुन्छ। म भित्र प्रवेश गरिरहेको छु दर्शकवृन्द। भित्र मानिसहरूको भिड छ। आज शनिबार पनि हो दर्शकवृन्द। र तपाईँहरू हेर्न सक्नुहुन्छ रमणीय दृश्य। तपाईँहरूलाई म यो रमणीय दृश्य अवलोकन गर्नको निमित्त म यहाँ आएको हुँ। र दर्शकवृन्द, यहाँ स्तूपा धेरै राम्रो छ, भरिभराउ झकिझकाउ। अझै पनि यो निर्माण कार्य सकिएको छैन दर्शकवृन्द, निर्माण कार्य भइरहेको छ र यो निर्माण कार्य अहिले पनि भइरहेको छ दर्शकवृन्द। यहाँबाट यता हेर्न सक्नुहुन्छ, यतापट्टि पनि हो यो निर्माण कार्य भइरहेको छ दर्शकवृन्द। दर्शकवृन्द, यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म अझै पनि यो स्तूपाकै बारेमा बताउँदैछु। र आज यहाँ भिडभाड छ र रमाइलो पनि छ। यति माथि भित्तामा भिडमा दर्शकवृन्द, मानिसलाई माथि आउनको लागि पनि निकै गाह्रो छ दर्शकवृन्द। तलबाट आउँदाखेरि दर्शकवृन्द लगभग 1 घन्टा लाग्छ र यहाँ आउनको लागि धेरै दुःख नै हुन्छ भनौँ उकालोमा। दर्शकवृन्द, यो दक्षिणपट्टिको गेट हो। अघि म पूर्वपट्टिको गेटबाट पसिरहेको थिएँ दर्शकवृन्द, र अहिले म दक्षिणपट्टिको गेटबाट तपाईँहरूलाई दृश्य अवलोकन गरिरहेको छु। माथि स्तूपाको लगभग माथिल्लो भागमा पनि बुद्धकै फोटो राखिएको छ दर्शकवृन्द। तर यो फोटो के को हो, कुन बुद्धको हो भन्ने कुरो चाहिँ खासै मलाई थाहा भएन दर्शकवृन्द। र म यहाँ तपाईँहरूलाई पश्चिमपट्टिबाट अलिकति दृश्यावलोकन गराउँदैछु। दर्शकवृन्द, यो पश्चिमपट्टिको भाग हो। यो पश्चिमपट्टिबाट तपाईँहरूलाई म दृश्यावलोकन गराउँदैछु।
र यहाँ अलिकति ठाउँहरू पनि एकदम फ्यान्टास्टिक छ, रमणीय बस्ने खालको, घुम्ने खालको। दर्शकवृन्द, म पश्चिमपट्टिको ढोकाबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। दर्शकवृन्द नमस्कार। यो बुढानिलकण्ठको जुन यो जिम्चेन विजय स्तूपा जुन बुढानिलकण्ठबाट 1 घन्टा माथि रानीवनको छेउमा पर्छ दर्शकवृन्द। र तपाईँ यो दृश्य हेरिराख्नु भएको छ दर्शकवृन्द। यो काठमाडौँ दिल्लीको दृश्य तपाईँलाई म दृश्यावलोकन गराउने कोसिस गरिरहेको छु। र यो दर्शकवृन्द, यो आदिमकालमा काठमाडौँ सहर समुद्र सतहबाट 1425 मिटर हाइटमा रहेको भन्ने छ। काठमाडौँ चारैतिर पहिला यो आदिमकालमा दह पोखरी थियो भन्ने किंवदन्ती तपाईँ हामीले सुनेकै हो, तपाईँ हेर्न सक्नुहुन्छ। र यो आदिमकालमा यो तलाउ थियो, पछि तपाईँको पौराणिक दर्शनअनुसार यही बताइन्छ। यो दर्शकवृन्द बुढानिलकण्ठदेखि 600-700 मिटर माथि रहेको छ। र दर्शकवृन्द, यो तलाउ भरिभराउ तलाउ हुँदाखेरि यहाँ कोही पनि बस्तीहरू थिएनन्। यो बस्तीमा कुनै छेउछेउमा मात्रै बस्ती थियो, बिचमा सबै पानी नै पानी थियो। र एउटा विपस्वी बुद्ध, जहाँ विपस्वी बुद्ध आउनुभयो र बुद्ध तालको 3 पटक घुमे र नागार्जुन डाँडाको जङ्गलमा तपस्यामा बस्न जानुभयो। र वैशाख पूर्णिमाका दिन दक्षिणपट्टि फर्केर ध्यान गरी पोखरीको बीच भागमा कमलको बिउ रोपिदिनु भयो। त्यस पछाडि दर्शकवृन्द, अर्को वर्षको वैशाख पूर्णिमाको दिन कमलको बोट उम्रियो भन्ने किंवदन्ती रहेको छ। त्यस पछाडि त्यो कमलको थुङ्गाबाट गुरु रिम्पोछे पद्मसम्भव जन्मिएको पनि धर्मशास्त्रमा अध्ययन गर्नु पाइन्छ। दर्शकवृन्द, तपाईँहरू यो जिम्चेन विजय स्तूपालाई तपाईँहरूलाई म दर्शन गरिरहेको छु। दर्शकवृन्द हेर्नुहोस्, जिम्चेन विजय स्तूपा तपाईँहरूलाई मैले देखाइरहेको छु। र त्यस पछाडि
टोपी निकालेर राम्रो आएन।
मर्चिनबाट मञ्जुश्री बुद्ध आउनुभयो भन्ने भनाइ छ। मञ्जुश्री आउनु भएपछि त्यो कमलको फुल र जुन यो दहको भनौँ निरीक्षण गर्नुभयो, अध्ययन गर्नुभयो र त्यस पछाडि उहाँले
माथिबाट होइन, तपाईँ त्यता जानु।
पूजाआजा गर्नुभएको थियो।
तपाईँ त्यता मोरमा जानु, मोरमा।
पूजाआजा गरिसकेपछि पछाडि
अब यसमा टिपेर म भन्छु, तपाईँ त्यो भन्छु।
मञ्जुश्री बुद्धले काठमाडौँ, ललितपुर र कीर्तिपुरको दक्षिण भेगमा पर्ने जुन डाँडो छ, त्यो पौराणिक किंवदन्तीमा लेखिएको छ दर्शकवृन्द। र काठमाडौँ, ललितपुर र कीर्तिपुरको दक्षिण भेगमा पर्ने चौभरे डाँडा जुन राजाले काटेर त्यहाँबाट पानी निकासा गर्नुभयो। त्यस पछाडि निकासा गरिसकेपछि काठमाडौँमा पानी कम भयो र पानी पुरै भनौँ सकिएको थियो दर्शकवृन्द। र यसो हेर्दाखेरि दर्शकवृन्द, अध्ययन गर्दाखेरि काठमाडौँमा सायद पहिला पोखरी नै थियो भन्ने अनुमान पनि गर्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई म देखाइरहेको छु रिन्चेन विजय स्तूपा। मानिसहरू पुरै आइराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यहाँ पूजनीय गुरु च्योम्चे ठिछेन रिन्पोछेज्यूको पुण्यस्मृतिमा निर्मित विजय चैत्य भनेर यहाँ लेखिएको छ दर्शकवृन्द। यसको स्थापना 7देखि 10 वर्ष, 8 वर्ष जति भएको भन्ने भनेछ दर्शकवृन्द।